हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैलाई, गुड मर्निङ भन्न चाहन्छु। अनि आज पनि अर्को भिडियो लिएर तपाईँ सामु उपस्थित भइसकेको छु म। सधैँकै झैँ तपाईँलाई थाहा होला, आज पनि हामी धेरै पछि मैले बाजाको भिडियो हालेको थिएन। हाम्रो चाहिँ कीर्तिपुरमा, सुनौलकिन कीर्तिपुरमा मगर बाजा छ, तपाईँलाई पहिल्यैदेखि थाहा होला होइन। कति भयो मैले भिडियो नै हालेको थिएन, सो आज चाहिँ भिडियो गर्न जाँदैछु। आज चाहिँ हामी कहाँ अरे, कहाँ अरे हाम्रो ठाउँ? त्यही हो, मलाई त जाने ठाउँ थाहा छैन। अब जाउँ है त यहाँबाट सरेर। लाइसेन्स छैन, ड्राइभिङ गर्दैछु। अब बिचमा ट्राफिकले थाहा पायो भने तनाव हुन्छ है।
फालिदिनु चाहिँ लाज धेरै भएर। के अरे? गोदी हाल है। अहिले लाइसेन्स जफत गरिदिन्छ, त्यो नेपालगञ्जबाट घुस घुस गरेको लाइसेन्स यार, यस्तो बेइमान। मलाई साला।
त यहाँबाट हामी चाहिँ लागिसक्यो है। हाम्रो कासलाई पनि देखिएन जस्तो छ कि यता।
उता हेर, अगाडि छोड्दै।
ल, हाम्रो गुरु मान्छे चाहिँ यिनै हो नै, हाम्रो काक्स। One of the best काक।
गुरु, बाजाको गुरु पनि, उसको गुरु पनि।
ल, अब चाहिँ हामी लाग्यो
राइट ह्यान्ड, बिस्तारै, राइट ह्यान्ड। हाम्रो टिमको राइट ह्यान्ड हो।
ल, लाग्यो है, लाग्यो।
नानी हो। अरू। कीर्तिपुर चोक। ए, गुरु आउँदै होला नि।
रोक्ने हो।
ए, गुरु आउँछ होला नि, फोन गरेको। ल, हामी यहाँ आइसक्यौँ, गर।
ल केटा, हिँडिसक्यो, हामी हिँडिसक्यो। अब भुम्बे एउटा छिर्ने कुरो छ, के कसो हुन्छ तपाईँहरूले भिडियोमा थाहा पाइसक्नुहुन्छ होइन। अलिकति यो अटो फोकस भएन, त्यसको लागि माफ चाहन्छु। क्यामेरा यस्तै छ होइन, स्ट्यान्ड सिस्टम पनि दामी त दामी छ हाम्रो, त्यही पनि यसो हाम्रो एडजस्ट नगरेर।
ल। बाजा समूहले एउटा कुराहरू भन्न गइरहेको छ। अब जति पनि हाम्रो बाजा समूह छ, तिनले अब हाम्रो कीर्तिपुरको मात्र होइन कि हाम्रो सुनौल समग्रमा राम्रो गर्दै आएको छ र एउटा सुनौल नौमती बाजा भनेर एउटा चिनारी पनि भएको। हामी नौमती बाजा समूहको लागि मात्र होइन, हाम्रो समग्र सुनौल वडाको, हाम्रो यो जिल्लाकोलाई एउटा नौमती बाजाले एउटा चिनारी झल्काएको छ। र के गरेको छ भन्दाखेरि जस्तै दुखी पीडितहरूलाई एउटा सहयोगको पनि गरिरहेछ नि त त्यहाँ, होइन? हो, त्यस्तोमा दियो भने नि, अनि त्यो यो कुराहरू हामीले त्यहाँ दिँदाखेरि मान्छेले हेर्छ नि त, ओ यार, यो ठाउँमा दिइरहेछ, हामीले दिन के फरक पर्छ र भन्ने मान्छेले झ्याम झ्याम हालिदिन्छ। त्यसको सहयोगले उहाँलाई पनि के भन्छ, धेरै सहयोग भयो र हामीलाई पनि ओ दिएछन् भन्ने एउटा हामीलाई पनि धेरै सहयोग भयो। त्यस्तो खालको पनि त एउटा सिस्टम बनाउनु पर्छ कि।
होइन, अब अलि लङ समयमा 7-8 बजेको समयमा त ठिकै हो कि। अब अलि छिटो आउँदाखेरि चाहिँ होइन, नास्ता पानी गरौँ ल बाजा ग्रुपले भन्ने चाहिँ हाम्रोमा अलिकति छैन भन्ने कुरा हो। त्यही पनि सानोतिनो प्रब्लम त भइरहेछ गाइस, अब के गर्ने?
यो चाकले धकल्दिएको जे भने तिमीलाई।
अँ, क्या होइन?
खतरा है, खतरा न।
नाच भनेको चाहिँ।
अनि केटी पनि
सुन्दैन के? खाना खाना गर न।
ल, हामी चाहिँ अहिले यहाँ कुन ठाउँ अरे? हुन्छ त्यहाँ तर बरघाटतिर आइयो, बरघाट। बरघाट नलियो है, वडा नम्बर 13 को कार्यालय। ओ, त्यहाँनिर पुलिस स्टेसन रहेछ। अब हामी चाहिँ जाने भनेको यतातिर हो जस्तो लाग्छ के अरे, त्यही पनि अब हेरौँ एकछिनपछि के हुन्छ। हाम्रो यहाँ जेन्टलम्यानहरू यता बसिरहनु भएको छ होइन। असिम दाइ, कालो आयो हजुर त, मान्छे कालो भरे खै के हो। अब एकछिनपछि भेट्नुपर्छ चट्ट। अब सबै आउँदैछन् अरू ग्रुप पनि। हामी चाहिँ अहिले यसो बसिरहेको छौँ। त्यसपछि लगभग 10 मिनटमा आउँछन्। 10 मिनटपछि भेट्नुपर्छ है त हामी फेरि। अरू आउँदै हुनुहुन्छ उता। आउँदैछ। अब एकछिनमा चाहिँ बिस्तारै जाउँला। यहाँ आइसक्यौँ सबैजना। यस्तो खाल्डामा कसरी छिराएको त नि बुढाले।
आँपको जरामा बोन्डो टन्न फस्सेन।
चियर्स।
आफैले एक्लै चियर्स गर्नु।
असिम दाइ, हिजो भाउजूले के गर्दै गयो हजुरको? त्यहाँ मुख हाँके, त्यहाँ ओठ हाँके, के भयो?
है, त्यो त बाजा बजाउँदा।
ए, भङ्गुरी फुक्दाखेरि होइन, तर यसैमा छ कि मजा होइन हामीलाई। यस रमाइलो हुन्छ। टाइम पास चाहिँ भइरहेको छ।
टाइम गएको थाहै पाइन्न क्या।
बजाएको हेर्ने भए हाम्रो अब सुनौल 3 कीर्तिपुर 2 नौमती बाजा भन्ने युट्युबमा चाहिँ पर्सनलमा खासै हाल्दैन मैले। ए, को हो? हेलो।
समाचार सम्प्रेषण गर्नु पत्रकारको जिम्मेवारी भएको बताउनुभयो। कार्यक्रममा सञ्चार प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकार स्वतन्त्र प्रेसको पक्षमा रहेको भन्नुहुँदै
समाचार सुनेको हो।
नौमती बाजाले समाचार सुन्नु
देशमा के भइरहेको हामीलाई पनि थाहा हुनु पऱ्यो नि, होइन?
सबभन्दा
त्यो भाइ रोएको कि अघि कुरी कुरी भन्दै सुसु गरेर आज कुरी कुरी भनेको रोइदिरहेको कि। चलिरहेको छ, चलिरहेको छ। ल, हामी चाहिँ यहाँबाट हिँड्न लाग्यो है। लाग्यो, लाग्यो। ल, गर्मी भएर हामी यसो आँपको छेउमा यसो बसिरहेको छौँ। सिन पनि दामी देखिरहेको छ। अलि अल्छी लाग्दो अल्छी लाग्दो भयो कि। ओ, पारिबाट यो बाटो भएर यो राउन्ड लिएर पारिबाट फेरि त्यहीँ जाने, फेरि यहीँ आउने, फेरि। यो चाहिँ दामी नाच भइरहेको छ। कति राम्रो रहेछ के नानी, नानी यता हेर न। उइ, उइ, ओ नानी। उइ। ए, यता हेर न, तिमी कति राम्रो रहेछौ के?
राम्रै छिन्।
अँ, राम्रै छिन्। कति राम्री रहेछिन्। पैयुँ खोले है चाहिँ नि पनि, तर मम्मीलाई थाहा अरे होइन घर, तिमीलाई त थाहा छैन अरे। धेरै पनि बोल्दिरहन्छन्, गुमुक्क परिरहेछन्, बेला बेला फुसुक्क हाँस्दो रहेछ। अब एकछिन त हाँस्दिनँ भनेर बस्यान् मन मन, अब एकछिनमा हाँस्छन् हेरे।
हाँसी त खसी।
आकाश दाइ, आज कस्तो भयो भन्नु नि त हजुरले।
एकदम दामी, बब्बाल।
ल, प्रवेशद्वार सुनल 5, हर्दियाचापी 2 नम्बर है त। भ्लग चाहिँ यतै एन्ड हुन्छ। हस् त, नमस्ते, जय नेपाल है।
जय नेपाल।
जय नेपाल।
ओके, जय नेपाल।